म साँच्चै नै उत्साहित पनि छु, अलिअलि अनौठो मानेको पनि छु। World Hindu Economic Forum, Hindu Economic Forum Nepal च्याप्टरको निम्ति, यो कार्यक्रमको निम्ति म प्रमुख अतिथिको निम्ति उपयुक्त पात्र हुँ कि होइन? तपाईहरुले मलाई आमन्त्रण गर्नुभयो। आमन्त्रण गरिसकेपछि मैले इकोनोमिक फोरम हुनुको नाताले मैले यसलाई अन्यत्र जोड्नुभन्दा पनि नेपालमा आर्थिक विकासको आवश्यकता, अर्थतन्त्रमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकताको कारणले मैले सहज स्वीकार गरेँ। तर मेरो पृष्ठभूमि, मेरो राजनीति सबै कारणले आयोजक मित्रहरूले मलाई नै प्रमुख अतिथि किन छान्नुभयो भन्ने प्रश्नको अझै राम्रो उत्तर मैले पाएको छैन। फेरि पनि आयोजकले मलाई पूर्व प्रधानमन्त्रीको हैसियतले या विपक्षी दलको नेताको हैसियतले या यो राजनैतिक परिवर्तनमा खेलेको भूमिकाको सन्दर्भको कारणले पनि बोलाउनु भयो होला। फेरि पनि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। मैले सुने, थाहा छैन, स्वामीजीले पनि प्रचण्ड हो भने ठिकै छ भन्नुभयो अरे भन्ने सुने। यसको निम्ति स्वामीजीलाई पनि म हृदयदेखि अभिवादन अभिनन्दन गर्न चाहन्छु। यो कुरा हामी सबैले महसुस गरेकै कुरा हो। नेपालमा आर्थिक विकासको निम्ति, समृद्धिको निम्ति हाम्रो प्रकृतिले दिएको जति साधन स्रोत छ त्यो असीमित छ। हामीले भन्दै पनि आएका छौँ, जल, जमिन, जडीबुटी अनि मेहनती जनशक्ति, अझ युवाहरू जनशक्ति पनि निकै धेरै छ। यो सबै प्रकृतिले दिएको र इतिहासले दिएको हाम्रो विरासत, ऐतिहासिक विरासत जस्तो छ, त्यो विरासतले दिएको कुरालाई हेर्दा निकै तीव्र गतिमा समृद्धिको यात्रा, विकासको यात्रा, आर्थिक विकासको यात्रा नेपालले लिनुपर्ने हो भन्ने लाग्छ। तर अघि स्वामीजीले बडो मार्मिक कुरा बडो सहज भाषामा, सरल भाषामा उहाँले सम्झाउने कोसिस गर्नुभयो। ओभर पोलिटिसाइजेसन भयो भने त्यहाँ आर्थिक विकासले गति लिँदैन, जनता धेरै पछि पर्छन्, केही सीमित नेताहरू या सीमित मानिसहरू मात्रै त्यो परिवर्तनबाट लाभान्वित हुन्छन्। मलाई लाग्छ यो सरल भाषामा भनिएको धेरै गम्भीर कुरा हो। हामी वामपन्थी आन्दोलनका नेता कार्यकर्ताहरूले अर्थतन्त्रको बारेमा कुरा गर्दा विश्व इतिहासका थुप्रै घटनाक्रमहरूको अध्ययन गर्दै जाँदा एउटा भनाइ निकै प्रसिद्ध भएको छ वामपन्थी आन्दोलनमा। त्यो चिनिया कम्युनिस्ट पार्टीमा विकासको कुन मोडेल चीनले अपनाउनु पर्छ, खुला अर्थनीति, उदार अर्थनीति वा अलिकति डगमेटिक शास्त्रीय कम्युनिस्ट अर्थनीति भन्ने ठुलो बहस चल्यो। त्यो बहसभित्रबाट एउटा सिद्धान्त चाहिँ त्यहाँ अगाडि आयो, बिरालो कालो भए पनि बिरालो सेतो भए पनि केही फरक पर्दैन, मुख्य कुरा त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरा मुख्य हो। यदि मुसा मार्छ भने बिरालो जस्तोसुकै रङको भए पनि हुन्छ। यसमा कहीँ न कहीँ पुँजीवादका केही विशेषता र समाजवादका केही विशेषताहरूको संयोजन गर्ने मान्यता थियो। मैले शान्ति प्रक्रियामा प्रवेश गर्दै गर्दा भारतमा जति बेला म भूमिगत रूपमा बस्थेँ, तर मेरो जवाहरलाल नेहरू युनिभर्सिटीका प्रोफेसरहरूसँग, केही बुद्धिजीवी र नेताहरूसँग मेरो संवाद भइ नै राख्थ्यो। त्यति बेला राजनीति र अर्थनीतिको बारेमा निकै ठुलो बहस चलेको थियो र मैले एकजना त्यस्ता विद्वानहरू जो सायद रिलायन्स कम्पनीसँग सम्बन्धित एउटा एडभाइजर हुनुहुन्थ्यो उहाँ, म जेएनयुको प्रोफेसरको क्वार्टरमा उहाँसँग कुरा गर्दा पोलिटिक्स त्यति बेला मात्रै अर्थपूर्ण हुन्छ जब त्यसले अर्थनीतिलाई गति दिन्छ, विकासलाई गति दिन्छ, देशलाई समृद्ध बनाउँछ, त्यति बेला मात्रै पोलिटिक्सको अर्थ हुन्छ। यदि पोलिटिक्सले त्यसो गर्दैन भने त्यसको केही नै अर्थ हुँदैन। मानिसहरूले धेरै कुरा आइडियोलोजिकल पोलिटिकल कुरा गर्छन्। उहाँले भन्नुभयो त्यसो हो भने त लामो समयसम्म अमेरिका र भारत एकअर्काको विरोधी नहुनु पर्थ्यो। दुवै देशले डेमोक्रेसीकै चर्चा गर्छन्, आफू डेमोक्रेटिक भएकै दाबी पनि गर्छन्, तर दुवै आइडियोलोजीले डिक्टेटरसिप भनेर भनिएको रसियासँग भारतको राम्रो सम्बन्ध भयो। आइडियोलोजी र पोलिटिक्सले नै काम गर्ने हो भने त रसिया र भारतको 20 वर्षे सन्धि नहुनु पर्थ्यो, थुप्रै व्यापार व्यवसायमा उनीहरू नआउनु पर्थ्यो, किन आए? त्यस्तै अमेरिका जस्तो महाशक्तिवाला देश जसले संसारमा डेमोक्रेसीको आफू नै जनक भएको जस्तो दाबी गर्ने गर्छ अमेरिकाले, उसले मध्यपूर्वका थुप्रै त्यस्ता देशहरू जहाँ डेमोक्रेसी छैन, चलन चल्तीमा भन्ने गरिएको डेमोक्रेसीभन्दा बिल्कुल फरक छ, तिनीहरूसँग तिनीहरूको राम्रो सम्बन्ध छ। डेमोक्रेसी भएका देशहरूसँग तिनीहरूको राम्रो सम्बन्ध छैन। त्यसकारण अल्टिमेटली पोलिटिक्स र आइडियोलोजीको औचित्य, अर्थ र महत्त्व त्यति बेला मात्रै हुन्छ जब त्यसले अर्थतन्त्रमा गति पैदा गर्छ, आर्थिक समृद्धिको यात्रा अगाडि बढाउन चाहिँ त्यसले मद्दत गर्छ, त्यति बेला मात्रै आइडियोलोजी र पोलिटिक्सको अर्थ हुन्छ। अब यहाँ नेपालमा के कमी भयो, स्वामीजीले भने जस्तो केही कुरा मैले अघि नै भने, हामीसँग साधन स्रोतको कमी भएर पनि होइन, अध्ययनशील जनमतको जनशक्तिको कमी भएर पनि होइन, बिजनेस अनुभव भएका त्यस्ता एन्टरप्रेन्योरहरूको कमी भएर पनि होइन। फेरि पनि हामीले किन सोचे जस्तो प्रगति गर्न सकेका छैनौँ भन्दा चाहिँ ओभर पोलिटिसाइजेसन नै, पोलिटिकल इन्स्टेबिलिटी नै त्यसको केन्द्रमा आउँछ भनेर हामी हिचकिचाउन हुँदैन भन्ने मलाई लाग्छ। जबसम्म यो स्थितिको हामीले अन्त गर्न सकिँदैन तबसम्म हामीले हाम्रो साधन स्रोतको सही सदुपयोग गर्ने वातावरण बनाउन सकिँदैन। मैले दुई चारवटा फोरमहरूमा बहसमा म हिस्सा लिने गरेको छु, खास गरी प्राइभेट सेक्टरले आयोजना गरेका त्यस्ता कार्यक्रमहरूमा चाहिँ हामी कहाँ समस्या माइन्डसेटको छ भन्ने कुरा गरेको छु मैले। हामी राजनैतिक नेतृत्वको दिमागमा या ब्युरोक्रेटिक नेतृत्वको दिमागमा पनि व्यवसायीहरू, धनी पुँजीपतिहरू, स्वामीजीले भने जस्तै हामी उनीहरूलाई सही मान्छे भनेर ठान्दैनौँ, उनीहरू गलत मान्छे भनेरै ठान्छौँ। त्यो माइन्डसेट छ र यो माइन्डसेटले गर्दा हामीले हामीसँग भएको पोटेन्सियलको जसरी सदुपयोग गर्नु पर्थ्यो त्यो सदुपयोग गर्न हामीले सकिरहेका छैनौँ भने मुख्यतः पोलिटिकल लिडरसिप र ब्युरोक्रेटिक लिडरसिपको माइन्डसेट नबदलिँदासम्म फेरि बिजनेस कम्युनिटीमा पनि कहीँ न कहीँ कानुन तोड्नेतिर, राज्यका नीति नियमहरू फलो गर्यो भने त्यो फलो गरी साध्य छैन भनेर त्यसलाई उल्लङ्घन गर्नेतिर उद्धत हुने प्रवृत्ति विगतमा नदेखा परेको होइन त्यहाँ पनि। त्यसकारण यहाँ हामीले मुख्यतः हाम्रो माइन्डसेट बदल्ने, कल्चरल्ली हामीले आफूलाई चाहिँ एउटा नयाँ ठाउँमा उभ्याउने आवश्यकता छ। त्यसकारण अघि मैले भने जस्तो बिरालो सेतो र कालो जे भए पनि मुसा मार्नु पर्यो भने हामीले अपनाउने हाम्रा नीतिहरूको सहीपना, यो ठिक छ या ठिक छैन भन्ने कुरा त्यसले दिने परिणाममा आधारित हुनु पर्यो। त्यसले सकारात्मक परिणाम दिएको छ, जनतालाई रोजगारी सृष्टि गर्न मद्दत गरेको छ, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउन मद्दत गरेको छ, उत्पादन वृद्धि गर्न मद्दत गरेको छ, त्यो सही नीति हो। यदि त्यसो गरेको छैन भने त्यो सही नीति होइन। यही कुरा हामी कहाँ बढी आवश्यक छ। म यति भनिसकेपछि के मात्रै अब लामो व्याख्या नगरी के भन्न चाहन्छु भने यसको के अर्थ होइन भने नेपालमा निकै ठुलो सङ्घर्ष, धेरै बलिदान, धेरै त्याग तपस्यापछि देशमा गणतन्त्रको एउटा नयाँ स्थिति, जनताको एकदम ग्राउन्ड लेभलको जनताको पनि राजनीतिक तहमा प्रतिनिधित्वको सुनिश्चितता, इन्क्लुसिभनेस भनेर जो हामी गर्वको साथ भन्ने गरेका छौँ, त्यसमा महिला, दलित, मधेसी, आदिवासी, जनजाति सबैको पनि प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था हामीले मौलिक अधिकारको रूपमा जे जति व्यवस्था संविधानमा गरेका छौँ ती कुराहरू पक्कै पनि हाम्रा सकारात्मक पक्ष हुन्, उपलब्धिहरू नै हुन् भने यो बिचमा मैले आफैले अनुभव गर्दा मैले पहिलो प्रधानमन्त्रीत्व कालमा अलि बढी जोड दिएको इन्फ्रास्ट्रक्चर, जबसम्म पूर्व पश्चिम र उत्तर दक्षिण जोड्ने राजमार्गहरूको चाहिँ व्यवस्था हामी गर्दैनौँ तबसम्म आर्थिक विकासलाई गति दिन सकिँदैन, गाउँ सहर जोड्न सकिँदैन भन्ने कारणले यो मध्य पहाडी लोकमार्गको प्रस्ताव मैले गरेको थिएँ। त्यस्तै चुरेको पूर्व पश्चिमको राजमार्गको प्रस्ताव पनि र उत्तर दक्षिण कोरिडोरको त्यो काम अगाडि बढिराखेको छ। कैयौँ काम त अब पूर्णतामा जाँदैछ। त्यस्तै हाइड्रो इनर्जीको सेक्टरमा, ऊर्जा क्षेत्रमा हामीले जे टार्गेट फिक्स गऱ्यौँ अहिले हामी क्रमशः त्यसमा राम्रै प्रगति गरेका छौँ। हामीले सन्तोष लिन सक्ने, हामीले आत्मविश्वास लिन सक्ने ठाउँमा हामी पुगेका छौँ। र म प्रधानमन्त्रीको हैसियतले मैले पछिल्लो औपचारिक भारत भ्रमणको बेलामा ऊर्जा क्षेत्रमा भारत सरकारसँग आदरणीय मोदीजी र मैले हस्ताक्षर गरेर जे एमओयु साइन गऱ्यौँ र पछि परराष्ट्र मन्त्री जयशङ्करजी आएर त्यसलाई अन्तिम हस्ताक्षर गरेपछि त्यसले एउटा नयाँ वातावरण पक्कै पनि बनेको छ। त्यसै गरी हामीले दुईटै छिमेकीसँग, चीनसँग पनि केही महत्त्वपूर्ण समझदारीहरू गरेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा केही प्रगति, उल्लेखनीय प्रगति पनि भएका छन्। तर हामीसँग भएको साधन स्रोतको प्रचुरता र हामीसँग भएको जनशक्ति र जनअपेक्षा अनुसार हामीले गर्न सकेका छैनौँ। गम्भीर आत्मसमीक्षाको बेला आएको छ। मैले सरकारबाट यो पटक बाहिर जाँदै गर्दा जनताको नाममा मैले अपिल गरेको छु, हामी एउटा नयाँ समीक्षासहित जनताको अगाडि नयाँ योजनाका साथ, नयाँ सङ्कल्पको साथ एकचोटि फेरि प्रस्तुत हुनुपर्दछ। म अन्तिममा यही कुरा दोहोऱ्याउन चाहन्छु कि यसको निम्ति हामीलाई डगमेटिक एप्रोच होइन, प्र्याग्मेटिक एप्रोचको खाँचो छ। हामी अलि बढी पोलिटिकल डगमातिर बढी बहकिएका छौँ। त्यहाँबाट हामी ठिक ट्र्याकमा आउन सक्यौँ भने नेपाल बनाउन सकिन्छ। म यो फोरममा चल्ने छलफलबाट नयाँ एउटा फिडब्याक सरकारलाई पनि, राजनीतिक दल र नेताहरूलाई पनि प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र त्यो छलफलको निष्कर्षलाई नेतृत्वको हैसियतले सकारात्मक ढङ्गले ग्रहण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि वर्ल्ड हिन्दू इकोनोमिक फोरमको संस्थापन गरेर इकोनोमी डेभलपमेन्ट, किनभने साउथ एसिया समग्रमा भन्ने हो भने हाम्रो इतिहास, भूगोल, कल्चरको समानताको कारणले हाम्रो आर्थिक विकासको मोडेलमा पनि समानताको खोजी गर्नै पर्छ। त्यसको निम्ति स्वामी विज्ञानानन्दजीले जो पहल गर्नुभएको छ म उहाँलाई विशेष रूपले धन्यवाद भन्दै आयोजकलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।